माननीय श्री गीता क्षेत्री, समय 3 मिनेट, त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, सामाजिक न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको मुस्लिम आयोग विधेयक 2073लाई पारित गर्नुपर्छ, किनभने यस आयोगको मुख्य काम कर्तव्य र अधिकार भनेको मुस्लिम समुदायको सशक्तिकरण भए नभए बारे अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र सरकारलाई सिफारिस गर्ने हुन्छ। आयोगका पदाधिकारीहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्न आयोग अधिकार सम्पन्न र स्वतन्त्र हुनुपर्छ। यस विधेयकमा ती सबै विषयहरूलाई समेटेको छ। सभामुख महोदय, यस विधेयकले मुस्लिम समुदायको सशक्तिकरणका साथै त्यस समुदायको धर्म, संस्कृति, आर्थिक र राजनीतिकलाई समेत संरक्षण गर्नेछ। यो विधेयक पारित भए यसबाट मानव अधिकारको समेत संरक्षण हुनेछ। धन्यवाद।